रुपन्देहीको तिलोत्तमा नगरपालिकाले मानवीय विकास र नागरिकको स्वास्थ्य अधिकारलाई उच्च प्राथमिकतामा राख्दै मरिग्राम चोकबाट करिब 100 मिटर उत्तरमा तिलोत्तमा सुलभ फार्मेसी सञ्चालनमा ल्याएको छ। नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जगेश्वर देवी चौधरीद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको यस फार्मेसीले बजार मूल्यको तुलनामा औषधिमा 25.10%को भारी छुट उपलब्ध गराउने सुनिश्चित गरेको छ। समुद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख रामकृष्ण खाँडले भौतिक पूर्वाधार निर्माणसँगै नागरिकको जीवनस्तर र स्वास्थ्यमा प्रत्यक्ष सुधार ल्याउनु नगरपालिकाको मुख्य लक्ष्य रहेको बताउँदै स्थानीय तहबाट नेपालमै पहिलो पटक यस्तो व्यवहारिक र सेवामूलक मोडलको प्रयास गरिएको दावी गर्नुभयो। गुणस्तरीय तथा मान्यता प्राप्त औषधिहरूलाई बिचौलिया मुक्त प्रक्रियाबाट सिधै उपभोक्तासम्म पुर्याउँदा आम नागरिकलाई आर्थिक रूपमा ठूलो राहत मिल्ने विश्वास नगरपालिकाले लिएको छ।
हामी जनप्रतिनिधिहरूको यो सपना थियो, तिलोत्तमा नगरका नागरिकहरूलाई स्वस्थ राख्नको लागि, दीर्घायु जीवनका लागि हाम्रो सपना थियो। वास्तवमा त्यो सपनालाई आज हामीले विपनामा प्रस्तुत गरेका छौँ। र विशेष गरेर हाम्रो के छ भने स्वस्थ नागरिक समृद्ध तिलोत्तमा, यही हाम्रो सङ्कल्प, यही हाम्रो यात्रा। र धेरै कुराहरू अघि राजनीतिक कर्मीहरू पनि भन्नुभयो, हाम्रो कार्यकारिणीले यो फार्मेसी सञ्चालनका दरमियानमा हामीले बनाएको कार्यविधिदेखि लिएर हामीले गरेका प्रयासहरूको बारेमा, त्यसपछि उपप्रमुखजीले पनि राख्नुभयो स्वास्थ्यको बारेमा। वास्तवमा हामीले बुझेका छौँ भौतिक पूर्वाधारको विकास, चाहे सडक होस् चाहे भवन हुन्, त्यसले मात्रै समृद्धि आउँदैन। समृद्धिका लागि त नागरिक स्वस्थ हुनुपर्छ।
फेरि पनि नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै विगतका दिनदेखि नै नगरपालिकाले धेरै कार्यक्रमहरू गर्दै आएको कुरा सर्वविदितै छ। विशेष गरेर फोहोरबाट पनि धेरै रोगहरू लाग्ने गर्ने भएको हुनाले सरसफाई अभियानदेखि लिएर शुद्ध खानेपानी कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा खानेपानीहरूसँग पनि छलफल गर्दै।
नगरपालिकाको नीति कार्यक्रम तथा बजेटमै समावेश गरी फार्मेसी सञ्चालनमा ल्याइएको हो। सेवाग्राहीले डाक्टरको प्रिस्क्रिप्सनका आधारमा गुणस्तरीय औषधि सस्तो मूल्यमा उपलब्ध गराइने व्यवस्था मिलाइएको नगरपालिकाले जनाएको छ।
बिक्री स्थलको बहालको विषय चाहिँ नगरपालिकाको दायित्वको रूपमा रहन्छ। हामीले भाडा चाहिँ नगरपालिकाले तिर्दिन्छौँ। त्यो बाहेक अरू सबै यहाँको सेटअपको काम, औषधि चाहिँ खरिद गर्दाखेरिको खर्च, त्यसै गरी यहाँ चाहिँ जनशक्तिको खर्च, सबै कुराहरू चाहिँ सम्बन्धित चाहिँ कम्पनी अथवा बुट्स मेडिको प्रणालीको हुने व्यवस्था छ। त्यसै गरी सबै जनशक्तिहरू चाहिँ उहाँहरूले आफ्नै खर्चमा व्यवस्थापन गर्नुहुन्छ। यसमा नगरपालिकाको कुनै पनि चाहिँ खर्च रहन्न। हाम्रो अहिलेको हिसाबले हाम्रो चाहिँ वर्षभरिमा 2,50,000 हाराहारी चाहिँ हामीले घर भाडा बापत चाहिँ घर धनीलाई भुक्तानी गरिदिन्छौँ र त्यो बाहेक अरू अतिरिक्त चाहिँ खर्च हामीले अहिले गर्ने परिस्थिति मतलब गर्नुपर्ने अवस्था छैन। भोलिका दिनमा यो स्थान अभाव भयो, यो चाहिँ विस्तार गर्नुपर्ने परिस्थिति बन्यो भने चाहिँ थप स्थानको लागि भाडाको व्यवस्थापन नगरपालिकाले गर्छ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले पनि आआफ्नो धारणा राखेका थिए। वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डुम्रे, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति रुस्तम कण्डेल, नेकपा एमालेका नगर अध्यक्ष मिन प्रसाद पोखरेल, नेपाली काङ्ग्रेसका सभापति हरिलाल पाण्डे, तिलोत्तमा चेम्बर अफ कमर्सका अध्यक्ष नेत्रप्रसाद नेउपाने लगायतले बोल्दै नगरपालिकाको यस पहलले नागरिकको दैनिक जीवनमा प्रत्यक्ष सहजता ल्याउने हुँदा यसलाई नगरका अन्य क्षेत्रमा पनि विस्तार गर्नुपर्ने बताए। नगरपालिकाको यस पहलबाट सर्वसाधारणलाई सस्तो दरमा औषधि उपलब्ध हुने र स्वास्थ्य सेवामा पहुँच विस्तार हुने अपेक्षा गरिएको छ। फार्मेसीको नगरपालिकाले सटर भाडा मात्रै व्यवस्थापन गर्नेछ भने औषधि खरिद बिक्री बुट्स मेडिकोले नै गर्नेछ। सुलभ फार्मेसीमा नेपालभरका जुनसुकै पालिकाका स्थानीयहरू पनि सेवा लिन पाउनेछन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।